यो धरान 5 मै चाहिँ किन बनाएको, अरू ठाउँ बनाउँदा हुन्थ्यो त भन्ने कुरा जुन यहाँ प्रश्नको रूपमा आउन सक्छ, त्यसमा चाहिँ यो नानीहरूलाई हामी हेर्छौँ कस्तो लाग्छ, हाम्रो आफ्नै छोराछोरी है, छोराहरू यसरी बुझ्नुपर्छ। जन्मै दिनुपर्छ, आफूले जन्माउनै पर्छ भन्ने छैन, हाम्रो नजर त्यो खालको हुनु। यी नानीहरूको पठन पाठनमा समस्या नहोस् भनेर अब धरान उपमहानगरपालिकाको बजेट त्यत्रो ठुलो छैन होइन, त्यही बजेटले अनेक गर्नुपर्ने, त्यसले गर्दाखेरि केही पैसा हामीसँग छ, त्यो पैसाबाट चाहिँ उहाँहरूको अक्षय कोष पढाइको सुनिश्चितता होस् भनेर हामीले 5 लाख रुपियाँ अहिले 5 लाख रुपियाँ छुट्याएको पनि छौँ है। कार्यपालिका सम्पूर्ण वडा अध्यक्षज्यूहरू सदस्य सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु, त्यो प्रस्तावलाई यहाँले स्वीकार दिनुभयो र अरूले पनि हामीले सहयोग गर्नुपर्छ। शहीदको परिवारलाई सेवा सुविधा गर्ने भनेर मैले अर्को शीर्षकमा पैसा राखेको छु होइन, केही समस्या खाना पिउनमा केही समस्या छ भने आउँदा हुन्छ। र शहीदहरूप्रति हार्दिक सलाम छ। र शहीद भन्ने बित्तिकै फेरि हामीले जेन्जीको शहीदलाई मात्रै शहीद भन्नु हुँदैन, प्रहरीहरू पनि त मारिएका छन् नि त्यहाँ, प्रहरीहरूले पनि ज्यान गुमाएको छ। ऊ यहाँ माथि पनि दुईजना म प्रहरी देख्दैछु, साह्रै गाह्रो काम प्रहरीको, नगरौँ पनि नहुने, गरौँ भने पनि खालि झगडा र लफडामा मात्रै जानुपर्ने, ढुङ्गा मुढा र आगजनीमा मात्रै कुद्नुपर्ने, विपदमा मात्रै कुद्नुपर्ने, लफडामा मात्रै कुद्नु, खालि जुझ्नुपर्ने अपराधीसँग। त्यो खालको चाहिँ नि राष्ट्रसेवक प्रहरीहरूको सम्झनामा पनि यो जेन्जी स्मारक बनेको हो भनेर पनि हामी बुझ्न सक्छौँ। झगडा गराइदिने अनि तल चाहिँ नि घाइते हुनुपर्ने, आँखा फुट्ने, खुट्टा भाँचिने, ज्यान जाने भन्ने खालको गतिविधि राजनीति गर्छु भन्ने मान्छेहरूले हामीले गर्नु हुँदैन है। यो कुरामा म चाहिँ प्रष्ट छु। म चाहिँ शुद्ध मन र बुद्ध मनले लाग्छु भन्छु। बुद्ध मनले लाग्दाखेरि झगडा गर्नु, रगत बगाउनु भन्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले रगत होइन पसिना बगाउनुपर्छ भन्ने अभियान पनि चलाइराखेको छु। पसिना नबगाई यो पार्क बनाउँदा ल कसरी बनाइँदो रहेछ भन्छ, गफमा त बनिहाल्छ नि, गफमा त कहाँ कहाँ पुग्छौँ पुग्छौँ। अहिले यहाँ गफै गर्दै जाने हो भने म सारा ब्रह्माण्ड घुमाएर ल्याउँछु तपाईँहरूलाई यहीँ भरे, फेरि यहाँ हेर्दा त केही पनि नभइराखेको है, बलिराखेको धुप पनि सकिराखेको त्यस्तो हुन्छ। गफले देश बन्दैन, कामले बन्छ। रगत बगाएर पनि बन्दैन, पसिना बगाएर।